हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो फेरि नयाँ भ्लगमा। आज चाहिँ हामी सातो बाटोतिर जाँदैछौँ साथीहरू। त्यहाँ चाहिँ दाइ र दिदीलाई स्याइस्याइ गर्न जानुपर्ने छ होइन। हाम्रो गुरुङ भाषामा चाहिँ स्याइस्याइ भन्छ, रिपा लगाइदिने काँचो धागोको चाहिँ नि हामीले बेसार लगाएर रिपा लगाउने भन्छ क्या। त्यो स्याइस्याइ गर्न जाँदैछौँ हामी बुढाबुढी। अनि त्यो चाहिँ के भने उहाँहरूको आफन्त बितेर चाहिँ नि, आफन्त बितेर उहाँ गाउँमा चाहिँ चोखेर आउनु भएको छ होइन। अनि हामी चाहिँ नि अब टाढा भएको कारणले भनौँ न उहाँहरूको त्यो कार्यमा चाहिँ उपस्थित हुन सकेनौँ। अनि हामी यहाँ भएको काठमाडौँमा भएको आफन्तहरूले चाहिँ नि उहाँहरू फर्केर आइसक्नु भएको छ। अनि फर्केर आएपछि चाहिँ हाम्रो यहाँ काठमाडौँमा भएको आफन्तहरूले चाहिँ नि स्याइस्याइ गर्ने चलन छ। अब हजुरहरूलाई चाहिँ नि हामी कसरी स्याइस्याइ गर्छौँ भनेर चाहिँ नि त्यो चाहिँ वहीँ गएपछि देखाउने छौँ। ओके, हेर्नुहोला।
सबै अल्छीहरू हेर्न कोही उठेन, यहीँ बसेर स्याइ स्याइ गरेका क्या। आइ।
म त आयो। म त आयो भन्दै
डराएको कि यसो गऱ्यो भने डराएको कि बाबु त झन्।
तर कस्तो अँध्यारो अब आहा, उतापट्टिको एन्टी लाइट परेर झ्यालको।
झ्यालको उसले होइन। ढोसी निक्रो खै।
बाबु रोयो कि सुमन बाबुले समाताइ।
किन बाबु रोएको भने?
आज यहाँ उठेर
स्याइ स्याइ भनेर हो क्या।
ढोसी ल्याउने ढोसी।
यताबाट ल्याइदेऊ।
ढोसी ल्याउन यता आमालाई एउटा। आमालाई।
ए आमा, हाम्रो अहिले केही ल्याएन होला के अरे?
आखिर रनरन भए।
भइहाल्यो त भइहाल्यो नि यहाँ त।
ल कसले लगाइदिनुहुन्छ?
होइन, आमालाई।
आमाको त लाइन त।
जसलाई नि हुन्छ। ए अन्त दिदी छ नि।
हामी सबभन्दा सानो सानो रहेछ सबै।
धेरै पैसा धेरै धेरै।
पैसा लिएर।
पैसा त त्यही राख्यो, त्यही दिनु।
दिनुपर्छ नि।
बहिनीहरूलाई फेरि
पर्दैन क्या त्यो।
होइन, त्यसै सँगै मात्रै हो कि है, के बाचा मात्रै भन्नु खाली गर्नु
हो त नि, त्यति हो नि त दिदी। आओ है आओ।
चक्लेट खानु है अनि। चक्लेट खानु ल। अहिले चाहिँ कोक खानु।
चक्लेट खायो भने अहिले तास खेल्ने होला नि।
अहिले कोक खानु, अहिले चक्लेट खानु।
भक्कु खेलेको नि हामी।
के?
खुवा।
ए।
भयो भयो, म त रोटी भए भइहाल्यो हाम्रो।
ऊ त्यो दिदी चाहिँ सोधी पसलको भनेर उता बस्यो हो।
कहिले खान्छ?